के के छ यहाँ व्यापार?
यताबाट सुरु गऱ्यौँ भने फेस पेन्टिङ र ट्याटुहरू छ। अनि यता त्यसपछि चाहिँ सेन्ट्रललाई सपोर्ट गर्नको लागि हाम्रो किताब र म्यागजिन छ। त्यसपछि ब्याडमिन्टन, मोराली, बाँसुरी, जुपिटर सेलकारी 25 पाउन्डमा।
ल
त्यसपछि स्न्याक्सहरू, ढुङ्ग्रो, वाटरमेलन, क्युकम्बर अनि गेम्सहरू बच्चाहरूको लागि आजकल टल्ला छ।
ल, thank you very much.
आइदिनुहोस्।
ल, thank you very much.
Too excited today.
हो,
Excited to be आज अन्जु पन्तजी आउनु हुँदो रहेछ नि त होइन?
ए हजुर हजुर, हाम्रो हजुर हजुर
अन्जु पन्तको मनपर्छ मलाई गीतहरू। Game Century also is nice.
हजुर हजुर,
अर्को चाहिँ नयाँ त्यो नयाँ भाइ, नयाँ बाबु।
न बाबु हुन्छ, हजुर, ल है त, ल, thank you.
हामी देखिरहेका छौँ एनआरएनए युकेका प्रेसिडेन्ट प्रेम मगरज्यू पनि।
3, 2, 1, go!
आजको यो 17th Nepali open concert 2025 को अध्यक्षता गरिराख्नुभएका नेपाल मगर सङ्घ युकेका अध्यक्ष लाल पुन्ज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू थुप्रै हुनुहुन्छ। हामीले अलिकति समयको अलिकति अभाव हामीले महसुस गरेको हुनाले हामी सबैको नाम चाहिँ नि पढ्न सकेनौँ। त्यसप्रति म आयोजक टिमको तर्फबाट हजुरहरू सबैलाई चाहिँ एकमुष्टमा चाहिँ क्षमा याचना गर्न चाहन्छु र म व्यक्तिगत तर्फबाट पनि एज अ संयोजक तपाईँहरू समक्षमा सबैलाई चाहिँ क्षमा म माग्न चाहन्छु। किन भन्दा सबैको नाम पढ्दाखेरि अलिकति समय बढी लाग्छ भन्ने हिसाबले भर्खरै एकदमै लास्ट मोमेन्टमा हामीले सबैको नाम नपढिकन एकमुष्टमा कलेक्टिभली हाम्रा अतिथिज्यूहरूलाई हामीले चाहिँ सम्मानसहित हामीले आसन ग्रहण गरायौँ। त्यसमा हजुरहरूले चाहिँ अन्यथा नलिनुहोला भन्न पनि म अनुरोध गर्दै हजुरहरू सबैलाई एकमुष्टमा 2025 को यो 17th Nepali open कन्सर्टमा म स्वागत गर्न चाहन्छु। र यो म्युजिकल इभेन्ट भएको हुनाले मैले धेरै नबोलेर विशेष त धेरैभन्दा धेरै समय म्युजिकमा नै दिने भन्ने हिसाबले म अलिकति मेरो वक्तव्यलाई नै अलिकति छोट्याउने म प्रयास गर्नेछु। तथापि मैले यो मेरो वक्तव्यलाई छोट्याउँदै गर्दा अलिकति यहाँ धेरैजना हुनुहुन्छ जुन चाहिँ धन्यवादका पात्रहरू हुनुहुन्छ, उहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु। तसर्थ एकैछिन हजुरले चाहिँ मलाई सुनिदिनको लागि चाहिँ म विनम्र अनुरोध गर्दै म धन्यवादतर्फ लाग्नेछु। सबैभन्दा यो कार्यक्रमलाई सञ्चालन गर्नलाई चाहिँ हामीले धेरै प्रयास गरेका हौँ। यो हुन त मान्छेहरूलाई लाग्छ यो नेपाली ओपन कन्सर्ट यो मगर सङ्घ युकेले चाहिँ आयोजना गरेको यो मगरको कार्यक्रम जस्तो लाग्छ, तर त्यो होइन। यो नेपाली ओपन कन्सर्ट मगर सङ्घ युकेले अर्गनाइज गरे पनि यो सम्पूर्ण नेपालीहरूको लागि हो र यो नेपालमा बस्ने, सरी युकेमा बस्ने नेपाली मात्रै नभएर विश्वमा बस्ने नेपालीहरूको लागि चाहिँ एउटा सन्देशको रूपमा हामीले चाहिँ नि यो ओपन कन्सर्ट हामीले आज 17औँ पटक गर्दै आइरहेका छौँ। यो कार्यक्रमलाई तपाईँहरूले चाहिँ जसरी डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट दिएर चाहिँ यहाँसम्म यो स्थितिमा ल्याउनु भएको छ, त्यसप्रति सबै विभिन्न तक र तब्कामा बस्नु भएर चाहिँ साथ दिने चाहिँ साथीहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न अर्गनाइजेसनहरूबाट अनि विभिन्न चाहिँ नि के अरे यो स्टलहरू राखेर हामीलाई सहयोग गर्नुभएका र विभिन्न चाहिँ स्पोन्सर गरेर हामीलाई चाहिँ नि के अरे आर्थिक रूपमा चाहिँ सहयोग गर्नुभएको र नेपालबाट हामीलाई चाहिँ नि यो कल्चरलाई हामीले गरेको यो प्र्याक्टिसलाई चाहिँ सपोर्ट गर्न आउनुभएका आर्टिस्ट भाइ बहिनीहरूलाई लगायत यो सिङ्गो यो यति धेरै चाहिँ नि यो इभेन्टलाई चाहिँ नि यहाँसम्म ल्याउन चाहिँ यो जति पनि संयोजन गर्दाखेरि सहयोग गर्नुहुने म सम्पूर्णलाई चाहिँ विशेष म तपाईँहरूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु।
यहाँ सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूमा मेरो सर्वप्रथम हार्दिक नमस्कार। यो कार्यक्रम आज जुन आयोजना भएको छ, यो आयोजना यति भव्य भएको मैले महसुस गरिरहेको छु। धेरै मान्छे आउने क्रम जारी छ भनिरहनु भएको छ कार्यक्रम संयोजकहरूले। र यो कार्यक्रम यति सजिलोसँग यो कार्यक्रम संयोजन हुन सक्ने विषय होइन। हजारौँ, 5000, 4000 मान्छेहरू जम्मा गरेर जुन आयोजना गर्नुभएको छ, यसको लागि सर्वप्रथम म आयोजकलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रम आयोजना गरेर नेपाली राजदूतावास लन्डनलाई सम्झिनु भएकोमा, महामहिमज्यूलाई आमन्त्रण गर्नुभएकोमा म दूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैमा हार्दिक आभार नमन गर्न चाहन्छु। र आज महामहिमज्यूको चाहिँ कस्तो कार्यक्रम संयोग पर्यो भने बेलायतका राजा चार्ल्स थर्डको आजै बर्थडे, शुभ जन्मोत्सवको कार्यक्रम परेको हुँदा महामहिमज्यूले त्यो कार्यक्रम छुटाउन नमिल्ने भएकोले उहाँको प्रतिनिधिको रूपमा म प्रथम सचिव उद्धव नेउपाने यो कार्यक्रममा उपस्थित हुने मौका पाएको छु। त्यसको लागि पनि आजको संयोगलाई भनौँ, तपाईँहरूको कार्यक्रम आयोजनालाई भनौँ र यो परिवेशलाई विशेष धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म कार्यक्रमको विषय छ, यो सङ्गीतको कार्यक्रम आयोजना गर्नुभएको छ, अघि नै पनि कुरा भएको छ छोटो मेरो आयोजकज्यूहरूसँग। यो कार्यक्रम मगर सङ्घ युकेले आयोजना गरेको भए तापनि यो कुनै जातीय कार्यक्रम नभएर साङ्गीतिक कार्यक्रम भएको, सांस्कृतिक कार्यक्रम भएको र समग्र नेपाली र नेपालको चाहिँ सङ्गीतलाई सुन्ने, रमाउने, मनोरञ्जन गर्ने कार्यक्रम भएको हुनाले यसको गरिमा छ। यो बेलायत जस्तो यति परको देशमा रहेर पनि हामीले जुन यो कार्यक्रमलाई आयोजना भएको, तपाईँहरूले होस्ट गरेको जुन देख्न पायौँ र उपस्थित हुन पायौँ, असाध्यै खुसी छौँ। यसका अरू थुप्रै डाइमेन्सनहरू पनि मैले महसुस गरेको छु। एउटा चाहिँ कूटनीतिक कर्मचारी हुनुको नाताले नेपालमा रहेका कलाकारहरूलाई तपाईँहरूले जुन किसिमको एक्सपोजर दिनुभएको छ, त्यसले उहाँहरूलाई आँट, हौसला र उत्साह प्रदान गरेको छ एकातिर भने, अर्कोतिर नेपाली संस्कृतिले देश विदेशसम्म पनि आफूलाई विस्तार गर्ने मौका पाएको हिसाबले पनि मैले यसलाई लिएको छु। त्योदेखि बाहेक विदेशमा रहेको बेलायत जस्तो एउटा विकसित मुलुक, एउटा व्यस्त जीवनशैली भएको समाजमा हामी त्योभन्दा पनि बढी मेहनत हामीले गर्नुपर्छ, किनभने हामी नयाँ माटोमा आएका छौँ र यो माटोमा उभिनका लागि, यहाँको समाजसँग अभ्यस्त हुनका लागि हामीले यहीँका स्थानीयहरूभन्दा अझ बढी मेहनत गरेर हामी उभिने क्रममा कति व्यस्त जीवनशैली बाँचिरहेका छौँ। आफ्नो ठाउँबाट हामी सबैले त्यो जाने बुझेकै कुरा हो। त्यस्तो व्यस्तताका बीच हामीलाई थुप्रै खालको मनोरञ्जनको आवश्यकता पर्छ, रेगुलर इन्गेजमेन्टबाट ब्रेक चाहिन्छ। ती सबै कुराहरूलाई यो कार्यक्रमले एउटा समाधानको रूपमा सम्बोधन गरेको जस्तो पनि मलाई लाग्छ। र यसरी हेर्दाखेरि यसका बहुपक्षीय छन्। अरू त्योदेखि बाहेक साथीभाइहरूसँगको भेटघाट, जमघट अनि यति धेरै स्टलहरू राखेर आफ्नो बिजनेसलाई प्रमोट गर्ने एउटा अवसर र आफन्त प्रियजनहरूसँगको पनि भेटघाट। यसरी हेर्दाखेरि यो कार्यक्रम नेपाली राजदूतावास आफैले आयोजना गर्नुपर्ने कार्यक्रम हो भन्ने कुरा पनि मलाई एकदमै लागेको छ। र मैले अलिकति अगाडि यहाँ आएपछि आज थाहा पाएँ, हामी नयाँ पनि छौँ केही मात्रामा कर्मचारी, कि केही अघिसम्म नेपाली राजदूतावासले पनि सहकार्य गर्ने गरेको पनि थाहा पाएँ। त्यो थाहा पाएपछि मलाई झनै खुसी लागेको छ। यस्तो कार्यक्रमहरू हामीले गर्दै आएका छौँ, नगरेको होइन। र यसमा पनि यसअघिका कतिपय वर्षहरूमा आज 17औँ सिरिजसम्म आइपुगिसक्दा कतिपय वर्षहरूमा सहकार्य गरेको पनि थाहा पाएँ। त्यो थाहा पाउँदा पनि मलाई असाध्यै खुसी लागेको छ। र यो कार्यक्रम आयोजना गर्ने सम्पूर्णलाई असाध्यै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा आफ्नो तर्फबाट योगदान गर्न नेपालबाट आउनुभएका अन्जु पन्त, खेम सेन्चुरी लगायतको वरिष्ठ कलाकारहरूको बारेमा मैले थाहा पाएको छु। बेलायतमै रहनुभएका नेपाली कलाकारहरू, अघि हामीलाई स्वागत गर्दै बाजा बजाउने विभिन्न चाहिँ हाम्रा सांस्कृतिक धरोहरहरू हामीलाई एकैछिन प्रस्तुत गर्नुभएका कलाकारहरू, वाद्यवादकहरू, ती सबैजनाले आफ्नो तर्फबाट जुन योगदान गर्नुभएको छ ती सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई बेलायतको प्राङ्गणमा पस्किएर बेलायतभरिका नेपालीहरूलाई जुन एउटा सङ्गीत श्रवण गर्ने र मनोरञ्जन गर्ने लगायतका अघि मैले व्याख्या विश्लेषण गरेका तमाम लाभहरू लिन सक्ने जुन वातावरण आयोजकले सिर्जना गर्नुभएको छ, त्यसको लागि नेपाल एम्बेसीको तर्फबाट, महामहिम राजदूतको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण नेपाली राजदूतावास परिवार, मेरो साथीहरू यहीँ आउनुभएको छ, हाम्रो एउटा टिम नै आएको छ, फर्स्ट रोमा मैले देखिरहेको छु, उहाँहरू सबैको तर्फबाट यहाँहरूलाई यो कार्यक्रमको धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु र आगामी दिनमा पनि यस प्रकारका कार्यक्रमहरू धेरैभन्दा धेरै हुन सकुन्, आयोजना हुन सकुन्, सम्पन्न हुन सकुन्, सफल हुन सकुन्। प्रत्येक सहभागीले यो कार्यक्रममा मैले योगदान गर्न सकेँ भनेर गौरवान्वित महसुस गर्न सक्ने वातावरण अझ निर्माण र अझै घनीभूत हुँदै जाओस् भन्ने शुभकामनासहित कार्यक्रमको विशेष शुभकामना दिँदै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
अब म बोलाउन गइरहेको छु युके मगर सङ्घका अध्यक्ष श्री लालबहादुर पुन मगरज्यूलाई मन्तव्य दिनको निम्ति।
धन्यवाद मगर सङ्घ युकेका महासचिव गुमान पुन्ज्यू, जडौ झोले सिमी पाउ नमस्कार सबैमा। म मगर सङ्घ युकेको अध्यक्ष लालबहादुर पुन आजको यो विशेष कार्यक्रम नेपाली ओपन कन्सर्ट 2025मा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। ढिलै भए पनि 2570औं सिद्धार्थ गौतम बुद्ध जयन्ती साकेला उभ्यौली स्याडर बिदार तथा गोरखनाथ पर्वको पावन अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मगर सङ्घ युके साथै नेपाली खुल्ला सांस्कृतिक कार्यक्रम टोलीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। बेलायत स्थित यहाँनिर युके अन्य नेपाली समुदाय, सङ्घ संस्था, पत्रकारज्यूहरू तथा विश्वभरबाट आउनुभएका विशिष्ट अतिथिज्यूहरू, नेपाली राजदूत महामहिम चन्द्र कुमार घिमिरेज्यूको तर्फबाट प्रमुख अतिथिका रूपमा आज यहाँ उपस्थित हुनुभएका नेपाली राजदूत दूतावास लन्डनका फर्स्ट सेक्रेटरी उद्धव नेउपानेज्यू, स्थानीय डेप्युटी मेयर काउन्सिलरज्यूहरू, त्यसै गरी नोनिङटन ब्रोका वर्सिप मेयर क्याप्टेन भीम सारूज्यू, ब्रिटिस आर्मीबाट सेवामा अवकाश तथा सक्रिय रूपमा सेवा गरिरहनुभएका लेफ्टिनेन्ट कर्नेलज्यूहरू, अफिसर साहेबज्यूहरू, लडाइँमा वीरता प्रदर्शन गर्नुभएका घाइते भई क्याजुअल्टी भोग्नुभएका सम्मानित नेपाली पूर्व सैनिक महानुभावज्यूहरू तथा सम्पूर्ण सङ्घ संस्थाका सम्माननीय प्रमुखज्यूहरू, मगर सङ्घ युके गहिरो सम्मान र आभार व्यक्त गर्दछौँ। नेपालबाट हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका लोकप्रिय गायक खेम सेन्चुरी, गायिका अन्जु पन्तज्यू तथा विजय थाडा मगरज्यू आज यहाँ नेपाली ओपन नेपाली गीत सङ्गीत र संस्कृतिको प्रवर्धनमा साथ दिनुभएकोमा हामी हार्दिक स्वागत तथा धन्यवाद प्रकट गर्दछौँ। त्यसै गरी नेपालबाट साङ्गीतिक भ्रमणमा बेलायत आउनुभएका अन्य कलाकार भाइ बहिनीहरू, त्यसै गरी मिस मगर नेपालकी मिलन थापा, मगर गट ट्यालेन्ट 2024का विनर, साउथ इस्ट लन्डन प्लम स्टेटका स्थानीय युवाहरूको प्रस्तुतिले आज यो कार्यक्रम साँच्चीकै फुलबुट्टा भर्नेछ भन्ने हाम्रो दृढ विश्वास छ। यस अवसरमा तपाईँहरू सबैलाई एकमुष्टमा धन्यवाद अर्पण गर्दछु। यस कार्यक्रमलाई सफल बनाउन धेरै व्यक्तिहरूको मिहिनेत, समर्पण, सहयोग र समन्वय रहेको छ, जसप्रति म लगायत मगर सङ्घ युके कृतज्ञ छौँ। हाम्रो उद्देश्य नेपाली कला संस्कृति र समुदाय बीच एकता ल्याउनु हो, म्युजिक फर युनिटी। कार्यक्रम सफल बनाउन योगदान गर्नुहुने आयोजक, संयोजक, प्रायोजकज्यूहरूलाई विशेष धन्यवाद अर्पण गर्न चाहन्छु। आज बेलायत र विश्वका सम्पूर्ण नेपाली समुदायप्रति सहभागिता र साथको लागि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब हामी कलाकारहरूको उत्कृष्ट प्रस्तुतिको प्रतीक्षामा छौँ, जसको लागि कार्यक्रम शान्तिपूर्ण, रमाइलो र सम्झना लायक बनाउने तर्फ सबैको सहयोगको अपेक्षा गर्दै अन्तमा मगर सङ्घ युकेको तर्फदेखि फेरि एकपटक सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भविष्यमा पनि यस्तै एकता, सहकार्य र सांस्कृतिक पहिचानको संरक्षण निरन्तर रहोस् भन्ने कामना गर्दछु। धन्यवाद। जय मगर सङ्घ युके।
बसेर कलाकारहरूलाई हौसला प्रदान गर्नुहुनेछ र उक्त हौसला प्रदान गर्नुभएकोमा अहिले नै म सांस्कृतिक सचिव र सम्पूर्ण मगर सङ्घ युके परिवार धन्यवाद व्यक्त गर्न चाहन्छु। स्टेजमा अब म बोलाउन गइरहेको छु मगर सङ्घ युकेका सह सांस्कृतिक सचिव पवन राणा मगर, जो आफैमा अब्बल गायक पनि हुनुहुन्छ। उहाँलाई स्टेजमा सबैजनाले ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। र उहाँको साथमा अर्को होस्ट आउँदै हुनुहुन्छ, a very talented professional host, Miss Sarupa Thapa Magar. ताली बजाएर उहाँहरू दुवैजनालाई स्टेजमा स्वागत गरिदिनु हुन अनुरोध गर्दै मेरो शब्दहरू यही टुङ्गिएको जानकारी गराउँदै हजुर सम्पूर्णलाई फेरि पनि मगर सङ्घ युके को वर्तमान सांस्कृतिक सचिव नुनु पाइजा मगर र मेरो सम्पूर्ण सांस्कृतिक टिमको तर्फबाट आजको दिन शुभ रहोस्, रमणीय रहोस् भन्दै मेरो शब्दहरू यही टुङ्गाउँछु।
सबैजनालाई नमस्कार। म आजको कार्यक्रम सञ्चालिका स्वरूपा थापा मगर।
आजको कार्यक्रम सञ्चालक तपाईँहरूकै भाइ, तपाईँहरूको भान्जा, तपाईँको चेला, तपाईँहरूकै छोरा पवन राणा यहाँलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। नेपाली ओपन कल्चर 2017मा हामी छौँ, 2025मा हामी 17 ओपन कल्चर गरिरहेका छौँ। सबैजना पाल्नुहुने हामी तमाम नेपाली महानुभावहरूमा म पवन राणा, त्यस्तै गरी
त्यसै गरी म स्वरूपा थापा मगर तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ र सबैजनाले यो स्वागत गीतबाट हामीलाई आजको कार्यक्रमको दोस्रो खण्ड मनोरञ्जन कार्यक्रम सुरुवात भइसकेको पनि हामी यहीँबाट घोषणा गर्न चाहन्छौँ। र अबको क्रममा स्वीकार गर्नुहोस् हाम्रो मनोरञ्जन कार्यक्रमको पहिलो कोसेली स्वरूप स्वागत गीत।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
संस्कृति संस्कार छुट्टै छ मान हाम्रो, संस्कृति संस्कार छुट्टै छ मान हाम्रो। Music for unity, Nepali open concert, UK शान हाम्रो। Music for unity, Nepali open concert, UK शान हाम्रो।
मनपर्ने कौडा गीत है त हजुर। आहा, सबैजना कालो चस्मामा कति राम्रो हो, नाचौँ है हजुर, शाबास। ल है, शाबास, ल है, नाच, शाबास।
बहिनी कालो र बादल छम छम छमकिला बिजुली, छम छम छमकिला बिजुली, जतामा होला मरिन्दको भेष उतै गरजेला मेघ, जतामा होला मरिन्दको भेष उतै गरजेला मेघ। ए हो पश्चिमै दिशा कालो र बादल, ए हो पश्चिमै दिशा कालो र बादल।
वर्ष दिन भन्छन् मैले आँटे एकैछिन रे, म धाउन लागेको 2 वर्ष पुग्यो नि, तिमीले आँट्ने कुन दिन रे। सबैजनालाई कान्छी हे कान्छी हे कान्छीको हितो खोल न, हे मनको कुरा खोल न, म बादल घन घन घन्काउला तिमी जस्तै नाच न। कान्छी हे कान्छी हे कान्छीको हितो खोल न, हे मनको कुरा खोल न, म बादल घन घन घन्काउला तिमी जस्तै नाच न। Dance, please, come on.
घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। घरको सिमाना हो बीच महाकाली।
माया मोहनी सबैलाई लगाउने आँखाको झिम्ने मनलाई खलबलाइदिने सबैलाई लेखकी माया मोहनी सबैलाई लगाउने आँखाको झिम्ने मन नै खलबलाइदिने। गोर्खालीको छोरो गोर्खे मेरो नाम, आइलाग्ने शक्तिको म गर्छु कामको नाम, इतिहास पुग्दैन यहाँ पुर्खालाई सोध, जितेको छौँ संसारलाई। अरूको जस्तै दुःख छ हामीलाई, हेर्दै त होइनौँ हामी पनि। भनौँ है त सबैले। गोर्खाली पहाडको छोरो गोर्खे मेरो नाम, कहिले पानी कहिले घाम, खोले जस्तो हाम्रो नाम, गाउँछु जातिलाई सङ्गीत र संस्कारलाई, गर्व छ मलाई आफ्नो ठाउँमा। गाउँछु पहाडैमा बेसी र पहिलोमा, माटोको माया छँदैछ नि। गोर्खाली गोर्खाली।
भाइको यो बिल्कुल अति पहिलो टुर हो, विदेशी टुर। भाइले आज पहिलो टुरमा नेपालको यस युकेमा रहेको यो प्रोग्राम यस्तो थर्काउनु भयो, थर्काउनु भयो। भाइलाई एकदम धन्यवाद दिनुपर्छ। एकचोटि उहाँको लागि जोरदार ताली प्लिज। यता त अघि हाम्रो स्वरूपा मक्खै हुँदै थियो विजयको प्रस्तुति देखेर।
Thank you तपाईँहरूलाई यो मौका दिनुभयो। तपाईँहरू सबैजनासँग भेट्ने पनि मौका पाएँ। मेरो फ्यामिली पनि यहीँ हुनुहुन्छ, मेरो साथी यहीँ हुनुहुन्छ, सबैजना हाम्रो मेरो काकाहरू पनि यहीँ हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी सबैजनासँग भेट्ने मौका दिनुभयो। Thank you.
Thank you so much Vijay भाइ।
Nepali चलचित्रको एकदमै चर्चित गीतहरूमा आफ्नो सुमधुर आवाजले उहाँले यो गीतहरू आफ्नो सुमधुर आवाज दिइसक्नु भएको छ। मिठो आवाजकी धनी गायिका हुनुहुन्छ, एकदमै चर्चित प्रख्यात तपाईँले माया गर्नुभएको गायिका हुनुहुन्छ,
स्टेज क्विन, त्यस्तै गरी स्वर किन्नरी, राष्ट्रिय गीतमा समेत स्वर भरिसक्नुभएका, झन्डै 8000 भन्दा प्लस गीतहरूमा रेकर्ड गराइसक्नुभएका हाम्रा आजको यस कार्यक्रमको मुख्य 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 मध्येका एक गायिका
मेलोडी क्विन हुनुहुन्छ।
मेलोडी क्विन, त्यस्तै गरी स्टेज क्विन किन्नरी
म यस्तो गीत गाउँछु जुन प्रेम गीत होस्, हर माया गर्ने जोडीले आफ्नै गीत भन्नु।
मिठो मिठो।
यो मनले सुसिलेको कसले सुनिदिन्छ। यता फोटो है। सुनको सुसिलेको कसले सुन्छ, यो मनले सुसिलेको कसले सुनिदिन्छ।
अहिले चाहिँ नेपाली सङ्गीत जगतमा चाहिँ यो नाम चाहिँ जताततै देखिने र सुनिने नाम हो।
पक्कै पनि,
र त्यसै गरी पछिल्लो समयमा चाहिँ उहाँ एकदमै यस्तो व्यस्त गायक तथा सर्जक पनि हुनुहुन्छ र उहाँले आफूले रच्नु भएको गीत त चर्चित छँदैछ पवनजी, सँगसँगै उहाँले गाउनुभएको आफ्नो गीत पनि एकदमै चर्चित, चर्चित मात्र होइन है दर्शक महानुभावहरू, मिलियन भ्युज क्लबमा पनि उहाँ निरन्तर रूपमा पर्न सफल भइराख्नु भएको छ।
पक्कै पनि, पक्कै पनि।
पवनजी, अरू सबैलाई धानको पात, तपाईँलाई चाहिँ पानको पात है।
अरूलाई धानको पात, हाम्रो स्वरूपालाई चाहिँ पानको पात।
फेरि म त यही, म त ढले ढले हुन्छु नि फेरि। सर्जक हुनुहुन्छ खेम सेन्चुरी।
चत्तरीका साइलीमै, चत्तरीका साइलीमै, ए म त ढाले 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 ढाले, ए म त ढाले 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 ढाले।
रमरम।
मलाई पल्लारे साइलोले, पल्लारे साइलोले। सुर्ती मार्दै सुर्ती मार्दै कति गए बराबरका, कति गए बराबर आजै परिता
1 2 3 4।
अमेरिकाले मलाई, अमेरिकाले मलाई, अमेरिकाले मलाई, अमेरिकाले मलाई।
पर्खिबसे आउँछु छिट्टै, फर्किएर वर्ष
फर्किबसे आउँछु छिट्टै, फर्किएर वर्ष।
हे गाममा गीता मिलिरा जुली मिलिरा जुली फेरि भेट भयो ए काली ढेडुली। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी छालाला मिलिरा जुली मिलिरा जुली फेरि भेट भयो ए काली ढेडुली। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी छालाला माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी छालाला।
हे मेरै पछि लाएर आएको छ युकेमा, आएको छ युकेमा। ए भाछ मैले एक मुर्की धिउकेमा। माया